आफ्नोलाई के आउने मान्छेलाई खानु दियो
माथि हाल्न
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट हामीले यो क्षेत्रको विकासका भौतिक पूर्वाधार डिपिआरका समेत तयार गरेका छौँ। त्यो डिपिआरलाई पुरा गर्नको लागि सबैको सहयोग रहने वचनबद्धता भएको छ। यो रुरु क्षेत्र रिडी ऋषिकेश, यो रुरु क्षेत्र तिनवटा जिल्लाको सङ्गम, चार धामको एक धाम, यो पवित्र धामको विकासमा सबै भक्तजनहरूको जुन सहभागिता उल्लासमय छ त्यसले एउटा प्रेरणा थपेको छ।
यहाँको ऋषिकेशको महत्त्वलाई अझ बढी संसारभरि चिनाउनका निम्ति हामी हरेक प्रयास गर्दै यो अहिलेको यो महोत्सवमा हामीले इन्डियाबाट पनि हाम्रा महागुरुहरूलाई ल्याउन सफल भएका छौँ। नेपालबाट हरेक हाम्रा पाल्पा गुल्मीका सिडिओ लगायत हाम्रा सङ्घीय मन्त्री, हाम्रो भूमि सुधार मन्त्री उहाँलाई समेत हामीले ल्याउन सफल भएका छौँ। हाम्रा प्रदेशका सांसदहरू, सङ्घका सांसदहरू सबै आउनु भएको छ र यो क्षेत्रलाई अगाडि बढाउनका निम्ति, धार्मिक पर्यटन वृद्धि गर्नका निम्ति सबैले आफ्नो तर्फबाट सहयोग गर्ने बाचा गर्नुभएको छ।
भगवान आजभन्दा करिबन 700 वर्ष पहिले उत्पत्ति हुनुभएको आफै काली गण्डकीमा यो साक्षात् पुरै शालिग्राम शिलामा आबद्ध हुनुहुन्छ। उहाँ नेपालको चार धाम मध्ये एक धाम रुरुधाम। यो रथयात्रा पनि त्यतिखेरै मणिमुकुन्द सेन राजाबाट प्रचलित हुँदै आएको। अब पहिला दुईवटा रथयात्रा लक्ष्मीनारायण र नारायणको रथयात्रा हुन्थ्यो भने अहिले लक्ष्मीनारायण र नारायणको दुइटैको एकै ठाउँमा बनाएर हिँडाइदिएको छ। यो एकादशी, द्वादशी, त्रियादशी 3 दिन मेला लाग्छ। यहाँ भगवान् ऋषिकेशको दर्शन गरिसकेपछि पूर्ण फल प्राप्ति हुन्छ। काली गण्डकीमा स्नान गरेर भगवान् ऋषिकेशको दर्शन गरियो भने पूर्ण फल प्राप्ति हुन्छ। हस्।
वर्ष हरिबोधिनी एकादशीको दिन हामीले अघिल्लो दिन एकादशी।